दुबईमा चाहिँ अब जाडो मौसमको अन्तिम हो र अब गर्मी मौसमको सुरुवात भइ नै सकेछ भनौँ न। अब गर्मी मौसममा चाहिँ फेरि यहाँको पारा मजाले देखिन्छ क्या, यो जमिनै उम्लेर आएको, के अरे आगो बलेर आएको जस्तो हुन्छ है। तर मलाई अचम्म लाग्ने कुरा के हो भने यस्तो गर्मी हुन्छ है यहाँनिर, र पनि यो झारहरू जिउँदो हुन्छन् हौ। यो झारहरू चाहिँ कसरी बाँच्छ म त्यही अचम्म लाग्छ क्या। यहाँनिर पानी पनि हालिँदैन होइन। यो अहिले त जाडो मौसम छ, ठिकै ठिकै छ होइन, तर यो गर्मी मौसममा पनि यो झारहरू यतिकै रहन्छ अलिअलि। यो यति साह्रो हरियाली चाहिँ हुँदैन, तर मर्नु चाहिँ मर्दैन क्या। यो बालुवामा के अरे यो बालुवामा हातहरू हाल्यो भने हातै डढ्ने खालको जस्तो हुन्छ। खालि नाङ्गो हात हाल्यो भने यो बालुवामा, यो भन्छ नि बालुवाभित्र अन्डा हाल्यो भने अन्डा पाक्छ भन्छ नि, पाक्नु बेर लाउँदैन, त्यति साह्रो तातेको हुन्छ क्या यो बालुवाहरू। अनि त्यस्तो तातो हुन्छ है, त्यस्तो तातोले त यो झारहरूको जराहरू त पाक्नुपर्ने क्या होइन र, त्यस्तो पाक्नुपर्ने जस्तो लाग्छ क्या मलाई चाहिँ। अब अहिले त खासै त्यस्तो छैन होइन, अहिले पनि तातै छ, यस्तो बालुवा छ, अहिले पनि तातै छ। तर अहिले चाहिँ चिसो मौसम भएको कारणले गर्दाखेरि अब गर्मी मौसम जब सुरु हुन्छ नि, यो यहाँनिर खाली खुट्टाले ताल परेर हिँड्नु पनि सकिँदैन, त्यस्तो हुन्छ। र पनि यो झारहरू चाहिँ म पहिला पहिला लाग्थ्यो यो त झार त यस्तो तातोमा त यसको जराहरू त सबै पाक्नुपर्ने जस्तो लाग्थ्यो क्या। अब यो ठुल्ठुलो देखिने रुखहरू त यिनीहरूको त जराहरू धेरैतिर फैलिएको हुन्छ, त्यसले गर्दाखेरि यो यिनीहरूलाई समस्या नहोला। तर यो सानोतिनो बोट बिरुवाहरू त यहाँको गर्मी त यति गर्मी हुन्छ नि भनौँ न, 55 डिग्रीसम्म पुगेको, 55 डिग्री 50 त नर्मल्ली पुग्छ नै होइन, त्योभन्दा माथि नै पुग्छ गर्मीहरू। त्यस्तो बेलामा पनि यो सानोतिनो बोट बिरुवाहरू बाँचेको देख्दाखेरि चाहिँ मलाई एकदमै अचम्म लाग्छ क्या। र झनै अचम्म लाग्ने कुरा चाहिँ यो गमलाहरू छ नि, अब 50-55 डिग्रीको गर्मी हुन्छ है, यो गमलाहरूमा हात यसो राख्यो भने हातै डढ्छ हौ। अनि भित्रको त्यो पानी त हाल्छन् कन्टिन्यू छँदैछ होइन, तर त्यो पानी पनि त्यो पानीसँगको त्यो माटोभित्र यसो हात औँला हाल्नुपर्छ क्या, त्यो औँला नै एकछिन राख्नु पनि गाह्रो हुन्छ हौ। र पनि यो चाहिँ एकदम यो बोट बिरुवा चाहिँ हरियाली भएर फैलिएर मजाले बाँचिरहेको हुन्छ, फुलिरहेको हुन्छ है। अचम्मै लाग्थ्यो पहिला पहिला, अझै पनि अचम्मै लाग्छ मलाई यो। यस्तो हरियाली छ, अहिले त जाडो छ, तर अब गर्मी सिजन लागेपछि 50-55 डिग्रीको घाममा पनि यो यस्तै हरियाली हो, यस्तै हरियाली हुन्छ। गमला हातले यसो छोयो भने हात डढ्छ, भित्रको माटो सबै तातिएर यो हाफ बोइल्ड भइसक्यो। अब 50-55 डिग्रीको घाममा त हाफ बोइल त हुन्छ त, त्यसको जराहरू पाकेर सबै पाक्नुपर्ने जस्तो लाग्छ, तर मजाले बाँचेर बसेको हुन्छ हौ। यो बाहिरकै पनि, यो गमलाभन्दा बाहिरकै पनि यिनीहरूको त जरा मुनि मुनि जाला, त्यो आफ्नो ठाउँमा छ। तर त्यो बाहिर यहाँ नै पनि यो सबै तातेर यस्तो त्यो असम्भव जस्तो लाग्छ क्या यहाँनिर, तर पनि बाँचिरहेको हुन्छ मजाले। यो फुलको मुनि पनि यस्तो त्यो गर्मी सिजनमा हात लगायो भने हातै डढ्ने खालको हुन्छ, र पनि मजाले बाँचिरहेको।